आठौं दिवसीय कक्षामा हामी उपस्थित छौँ र सामान्यतया पञ्चम भावबाट के के विचार गर्न सकिन्छ भन्ने विषयमा छोटो चर्चा गर्यौं। अब पञ्चम भाव विद्या, बुद्धि, सन्तान, प्रजनन, गर्भाशय, कोखो, दाहिने हातको तल्लो भाग हैन, आमाको बाणी, आमाको सञ्चित पुँजी, आमालाई मारक पनि हुन्छ द्वितीय भाव, पिताको लागि अनिष्टकारक भइहाल्यो। पिताको लागि मात्रै नभएर दशम भावको लागि समेत यो अनिष्टकारक हुन्छ दशम भावको लागि। त हामीले पञ्चम भावबाट यी कुराहरूलाई जानौँ। सन्तानको गुण, स्वभाव, स्वरूप, सङ्ख्या इत्यादि पनि पञ्चम भावबाटै अध्ययन गरिन्छ। कलाकारिता क्षेत्रमा सफलता मिल्छ कि मिल्दैन भन्ने कुरा पञ्चम भावबाटै हेरिन्छ। यसको रचनात्मक शक्ति कस्तो छ भन्ने कुरा पञ्चम भावबाटै हेरिन्छ। कुन विषय लिएर अगाडि बढ्नुपर्ने हो भन्ने कुरा पञ्चम भावबाटै हेरिन्छ। त मैले पहिले एकपटक केन्द्रको त्रिकोणको विषयमा व्याख्या गर्दा मैले एउटा श्लोक बताएको थिएँ कि पञ्चमम नवमम चैव विशेष धनमुच्यते। पञ्चम भाव धनको पनि कारक भाव हो, नवम भाव धनको पनि कारक भाव हो। त्यसो भएको हुनाले पञ्चम भाव र नवम भावलाई धनको विशेष भाव मान्नु भएको छ पराशर ऋषिले। पञ्चम भावबाट उसको बुद्धिको स्तर कस्तो छ, सात्विक बुद्धि भएको जातक हो कि राजसिक बुद्धि भएको जातक हो कि तामसिक बुद्धि भएको जातक हो भन्ने कुरा यहाँबाट हेरिन्छ। त्यस्तै गरेर यो प्राविधिक क्षेत्रको हो कि नन प्राविधिक क्षेत्रको हो भन्ने कुरा पनि पञ्चम भावबाट हेरिन्छ। त्यस्तै गरेर यसको लिखित परीक्षा कस्तो हुन्छ भन्ने कुरा पनि पञ्चम भावबाट हेरिन्छ। त्यस्तै गरेर थुप्रै थुप्रै जस्तै मावलीहरूको व्यय भाव हो, श्रीमतीको लाभ भाव हो, हैन, श्रीमतीको दाई दिदीको आदिको भाव पनि हो एकादश सप्तमदेखि एकादश भएको हुनाले। तसर्थ जसरी हाम्रो दाई दिदी आदिको ठुलो नातोको भाव चाहिँ हाम्रो एकादश भाव हो, त्यसरी नै एकादश भाव हो श्रीमतीको पञ्चम भाव। त्यसो भएको हुनाले हाम्रो पञ्चम भावबाट श्रीमतीको दाई दिदी आदिको लागि समेत अध्ययन गरिन्छ र हाम्रो नवम भावबाट श्रीमतीको भाइ बहिनी आदिको लागि अध्ययन गरिन्छ। त यस प्रकारले हामीले मुख्य रूपमा धेरै विषयवस्तुहरू अध्ययन गरिने भए तापनि हाम्रो यो एडभान्स कोर्समा हामीले के पढ्यौँ डिटेलमा भने सन्तान सुखको बारेमा र शिक्षाको बारेमा हामीले डिटेलमा पढिराखेका छौँ र अरू थुप्रै प्रश्नहरू त्यहीँ संक्षिप्त रूपमा समाहित गर्दै हामी अगाडि बढिरहेका छौँ। बाह्रवटै भावको एउटा सजिलरी बुझ्ने प्रक्रिया के हो भने शुभ ग्रहले त्यो भावलाई शुभता प्रदान गर्छ, सरलता प्रदान गर्छ। अशुभ ग्रहले त्यो भावलाई सङ्घर्षमय बनाउँछ र कठिनाई दिन्छ। जुन भावमा पनि अशुभ ग्रह छ त्यो भावसित सम्बन्धित वस्तु पाउनलाई सङ्घर्ष गर्नुपर्छ, त्यो भावबाट प्राप्त वस्तुलाई संरक्षण गर्न पनि सङ्घर्ष गर्नुपर्छ। परन्तु जुन भावमा शुभ ग्रह छ त्यो भावलाई प्राप्त गर्न सरल हुन्छ र त्यस भावले दिएको वस्तुलाई, प्राप्त वस्तुलाई संरक्षण गर्न पनि सरल हुन्छ, सहज हुन्छ। यानि कि शुभ ग्रहले सरलीकृत गरिदिन्छ र अशुभ ग्रहले त्यसलाई थोरै कठिनाई युक्त बनाइदिन्छ। त यस प्रकारले हामीले बुझ्नु पर्यो बाह्रवटै भावहरूलाई एकैचोटि बुझ्ने कुरा। त पञ्चम भावमा नौवटै ग्रहहरू बस्दा के हुन्छ, एक एक शब्दमा या दुई दुई शब्दमा कसरी बुझ्न सकिन्छ भनेर हामीले त्यो पढिसक्यौँ। सन्तान योगहरू, अनेक प्रकारका योगहरू हामीले पढियौँ। त्यस्तै गरेर शिक्षा योगको बारेमा पनि हामीले गत क्लाससम्म टन्नै विविध प्रकारले पढियो। अब एउटा कुरा के छ भने हाम्रो शिक्षा जति हामीले पढेका छौँ त्यति मात्रै छैन। हाम्रो सन्तान योग जति हामीले पढेका छौँ त्यति मात्रै छैन। तर मैले यति पूर्ण दिएको छु कि त्यतिलाई हामीले राम्रोसँग जानियो भने हामीले सही परामर्श दिन सकिन्छ, राम्रो परामर्श दिन सकिन्छ। सूर्यबाट कुन कुन विषयवस्तुहरू हेरिन्छ, चन्द्रमाबाट कुन कुन विषयहरू हेरिन्छ, नन टेक्निकल विषयहरू, सेमी टेक्निकल विषयहरू, त्यस्तै गरेर टेक्निकल विषयहरू, यस विषयमा हामीले डिटेलमा अध्ययन गरेका छौँ। र जति अध्ययन गरिएको छ त्यसको सार मैले अस्तिको क्लासमा यहाँहरूलाई बताएको छु कि राशिको, भावको र ग्रहको सम्बन्धलाई हामीले जोडेर अन्य कयौं विषयहरू यसमा थप्न सक्छौँ। यति नै होइन, यसको सारलाई जानेर हामीले कयौं विषयहरू थप्न सक्छौँ। त यस प्रकारले हामीले के बुझ्नु पर्यो भने जति यहाँ पढिएको छ त्यो एउटा वर्तमानमा प्रचलित सीमाङ्कनमा रहेर हामी पढेका छौँ। ज्ञान त असीमित छ, विषय त असीमित छ। अनन्त पारम गम्भीरम दुर्विग्राह्य समुद्रवत। ज्ञान त समुद्रमा कति थोपा छ भनेर जसरी गन्न सकिँदैन, त्यसरी नै ज्ञान कति छ भन्ने पनि गर्न सकिँदैन, आकलन पनि गर्न सकिँदैन। अनन्त पारम गम्भीरम। त यस प्रकारले अनन्त ज्ञान छ, अनन्त न अन्त इति अनन्त। होइन विकासजी?
हजुर गुरु।
अनन्तको समास कसरी हुन्छ?
अनन्त व्याकरण त्यति आउँदैन गुरु, त्यतापट्टि अध्ययन गरिएन।
हजुर। अझै पनि छोड्या होइन मलाई पनि। ठिकै छ। चन्द्रमाको दशामा चिसो लाग्नु ठुलो कुरो होइन भनेर म पनि चित्त बुझाएको छु। कफ प्रधान दशा हो नि चन्द्रमा, होइन कि कसो हो? चन्द्रमा चिसोको कारक, कफको कारक, शीतलताको कारक।
अब चन्द्रमा कुन नक्षत्रमा बसेको छ गुरु? अब कफ कारक कि?
नक्षत्र अनुसारले त अश्लेषामा गयो।
अश्लेषा भनेको त बुध होला होइन गुरु?
अश्लेषाको
बुध त यहाँनिर तिनटै होला, कफ पित्त उतो कारकै होला।
बुध त्रिदोषज हुन्छ, वात पित्त कफ तिनटै दोषले युक्त हुन्छ।
हजुर गुरु।
त यस प्रकारले पञ्चम भाव सम्बन्धी हामीले अध्ययन गर्यौं र पञ्चम भावमा विशेष गरेर शनि, राहु र केतुको विषयमा शनिले मेडिकल साइन्सको क्षेत्रमा जाने विद्यार्थीहरूको लागि न्युरोलोजिस्ट, न्युरो सम्बन्धी, राहुले डेन्टल सम्बन्धी र केतु सर्जन सम्बन्धी, यो कुरा हामीले बिर्सनु हुँदैन। सर्जनमा मङ्गल पनि हुन्छ, केतु पनि हुन्छ। डेन्टलमा राहु हुन्छ, बुध हुन्छ। बुध बाल रोग विशेषज्ञ हुन्छ, त्वचा रोग विशेषज्ञ हुन्छ। त यी चिजहरूलाई हामीले मनन गर्नु पर्यो, भुल्नु भएन। अब आजको विषयवस्तु भनौँ या आजदेखि हामीले पढ्नेछौँ कि पञ्चमेशको विभिन्न भावमा जाँदा के कस्तो स्थिति हुन्छ, अनुभव प्लस शास्त्र प्रमाण, यी दुवै आधारमा हामीले पढ्नेछौँ। पञ्चमेश द्वादश भावमा, विभिन्न भावमा, 12वटै भावमा के नतिजा दिन्छ त? मैले यहाँहरूलाई एउटा सिद्धान्त सिकाएको थिएँ। जुन भावको स्वामी लग्नमा गएर बस्छ त्यो भावको फल जातकले सजिलै पाउँछ। जुन भावमा लग्नेश गएर बस्छ त्यो भावको फल जातकले प्रयत्न गरेर प्राप्त गर्छ। याद छ सबैलाई?
छ गुरु।
जुन भावको स्वामी लग्नमा गएर बस्छ त्यो भावको फल जातकलाई सजिलै प्राप्त हुन्छ। जुन भावमा लग्नेश गएर बस्छ त्यो भावको फल प्राप्त गर्नलाई उसले थोरै मेहनत गर्नुपर्ने हुन्छ। यो सिद्धान्त हो, यसलाई कहिल्यै भुल्नु हुँदैन। सिद्धान्त विस्मरणात् भेकीवत, सिद्धान्त भुल्यो भने कुवाको भ्याकुतो समान हुन्छ। त्यसो हुनाले सिद्धान्तलाई सदा ताजा राख्नुपर्छ, याद गर्नुपर्छ। राधे बरसाने वाले नन्द नन्दन। त यस प्रकारले हामीले भावफललाई कसरी समायोजन गर्ने, कसरी बुझ्ने भन्ने कुरा र विभिन्न योभन्दा अगाडि हामीले चारवटा भावका फलहरू पढिसकेका छौँ। त्यसलाई पञ्चम भावको कारकत्वसँग समाहित गरेर हामीले बुझ्नुपर्छ। बस त्यति हो। पञ्चमेश लग्नमा गएर बस्यो भने के होला त? दुईटा कुरा हुन्छ। पञ्चमेश लग्नमा गएर बस्यो भने एक त जातक विद्वान हुन्छ। पञ्चमेश लग्नमा गएर बस्यो भने जातक कलागलाले युक्त हुन्छ। पञ्चमेश लग्नमा गएर बस्यो भने जातक पुत्रवान, सन्तान सन्ततिले युक्त हुन्छ। पञ्चमेश लग्नमा गएर बस्यो भने जातकलाई अध्ययन अध्यापनको क्षेत्रमा विशेष रुचि हुन्छ। पञ्चमेश लग्नमा गएर बस्यो भने जातक साधनाको क्षेत्रमा, सिद्धिको क्षेत्रमा प्रयत्नशील रहन्छ र प्रयत्न सक्सेस पनि हुन्छ। पञ्चमेश पाप ग्रह भएर लग्नमा गएर बस्यो भने जातक अलिकति स्वार्थी हुन्छ। शुभ ग्रह भएर लग्नमा गएर बस्यो भने निष्कपट र अत्यन्त खुल्ला हृदयको हुन्छ। पञ्चमेश लग्नमा गएर बस्यो भने जातक जस्तोसुकै परिस्थितिमा पनि हँसिलो खुसी रहन सिक्छ। पाप ग्रह छ भने थोरै अन्य प्रभाव हुन सक्छ। पञ्चमेश लग्नमा गयो भने अर्थ सङ्ग्रहमा पनि उसको बुद्धि गइराखेको हुन्छ, किनकि पञ्चम भाव चाहिँ विशेष धनको भाव हो। तसर्थ पञ्चमेश लग्नमा गए पछाडि अर्थ सङ्ग्रहमा पनि उसको विशेष के हुन्छ, विचार गइराखेको हुन्छ, दिमाग गइराखेको हुन्छ। पञ्चमेश लग्नमा गयो भने के हुन्छ, सन्तानलाई धेरै माया गर्ने हुन्छ। तर कहिलेकाहीँ अत्यन्तै विपरीत भएर पञ्चमेश लग्नमा गएको छ भने के हुन सक्छ, सन्तानसँग एकदम न्युट्रल रहने, त्यति वास्ता पुस्ता नगर्ने, सबै कुरा आमाले सम्हाल्नु पर्ने या अर्कोले सम्हाल्नु पर्ने त्यो स्थिति पनि हुन सक्छ। यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। यो विशेषता रहन्छ पञ्चमेश लग्नमा जाँदा। किन? किनकि विद्याको भाव हो पञ्चमेश। हाम्रो सिद्धान्त के थियो, कुनै पनि भावको स्वामी लग्नमा गएर बस्यो भने त्यस भाव सम्बन्धी विचारणीय विषयहरू उसले सहज ढङ्गले पाउँछ, स्वाभाविक रूपमा पाउँछ। यो सिद्धान्त हो। एउटा सिद्धान्त यो छ। अर्को सिद्धान्त के छ, कुनै पनि भावको स्वामी आफ्नो भावदेखि छैटौँ, आठौँ, बाह्रौँमा छैन भने त्यो पनि शुभ फल दिनलाई समर्थ हुन्छ। यो अर्को सिद्धान्त हामीले पढिसकेका छौँ, मात्र ताजगीको लागि मैले यहाँहरूलाई स्मरण गराएको। अब भृगु ऋषिले के भन्नुभएको छ भने पञ्चम भाव अर्थात् सन्तान, विद्या एवं बुद्धि स्थानको स्वामी सन्तानेश अथवा पञ्चमेश यदि लग्नमा प्रथम भावमा गएर बसेको छ भने जातक अल्प सन्ततिवान हुन्छ, थोरै सन्तान हुन्छन् यसका, लोक प्रसिद्ध हुन्छ, सत्कर्म गर्नेवाला हुन्छ र वेदशास्त्रको ज्ञाता हुन्छ। अब अहिलेको समयमा हामी के भनिन्छ, यो कुनै एउटा विषयमा सक्षम हुन्छ, सफल हुन्छ। अघिल्लो मैले जुन बताएँ त्यो पराशरी प्लस मलाई स्मरणमा आएको चिज बताएँ। अहिले मैले जुन बताएँ यो भृगु ऋषिद्वारा, भृगु ऋषि प्रणीत भृगु संहिताको आधारमा बताएँ। जातक लोक प्रसिद्ध हुन्छ, सत्कर्म गर्नेवाला हुन्छ, वेदशास्त्रको ज्ञाता हुन्छ। यसको लागि जातक तत्त्वमा के बताइएको छ भने पञ्चमेश यदि लग्नमा गएर बस्यो भने जातक विख्यात हुन्छ, ख्याति प्राप्त हुन्छ। पञ्चमेश लग्नमा गएर बस्यो भने ख्याति प्राप्त हुन्छ। किन नहोस्, आफ्नो स्थानदेखि नवम भावमा गएर बसेको छ, लग्नमा स्वयं जातकलाई प्रभावित पार्ने भएर बसेको छ, त विख्यात त हुनै पर्यो, होइन? पञ्चमेश लग्नमा गएर बस्यो भने जातक विख्यात हुन्छ, दीर्घतनु, शरीर ठुलो हुन्छ, शास्त्रज्ञ, यस्तो जातक शास्त्रज्ञ हुन्छन्, सङ्गीतज्ञ, सङ्गीत कला सङ्गीतको क्षेत्रमा पनि सफलता पाउँछन्, रुचि राख्ने हुन्छन्, सत्कर्मरतः, राम्रो काममा लागिरहने हुन्छन्। त यो जातक तत्त्वमा बताइएको छ। यस प्रकारले हामीले के बुझ्नु पर्यो भने पञ्चम भाव सम्बन्धी चिजहरू या पञ्चम भावबाट विचारणीय वस्तुहरू राम्रो भएर लग्नमा अति राम्रो भएर गएर बस्यो कि ठिक्क भएर गएर बस्यो कि या एकदमै खराब भएर गएर बस्यो, त्यसलाई मूल्याङ्कन चाहिँ गर्नु पर्यो। प्राय गरेर पञ्चमदेखि नवम भएको हुनाले त्रिकोणमा यो खराब हुँदैन, कहिल्यै पनि खराब हुँदैन। बाई चान्स राशि अनुसारले उच्च नीच शत्रु मित्रको आधारमा केही अलिअलि हामीले चाहिँ थपघट चाहिँ गर्न सकिन्छ है। कसैको छ पञ्चमेश लग्नमा?
हजुर मेरो छ गुरु।
हजुरको छ?
हजुर।
ल बधाई छ।
वृष लग्न, वृष मिथुन कर्कट सिंह कन्या, कन्याको बुध चाहिँ लग्नमा छ गुरु मेरो।
वृष लग्न अनि पञ्चम भावमा कन्या राशि होइन?
पाँचौँ भाव। हजुर गुरु।
ए बुध, पञ्चमेश बुध लग्नमा छ।
हजुर गुरु।
ल बधाई छ। भने पछाडि यी गुणहरू चाहिँ आयो नि त होइन?
खै गुरु आयो होला कि।
कति आयो?
खै गुरु मेरो सर्ट बलमा हेर्दा चाहिँ सबैभन्दा राम्रो मेरो बुध छ। तर बुध चाहिँ यहाँनिर वक्री पनि छ, अस्त पनि छ गुरु।
ए त्यो भएपछि अलिक फेरि प्रभाव चेन्ज हुन्छ,
हजुर गुरु।
चेन्ज हुन्छ। तर पनि पञ्चमेश भएर लग्नमा जानाले अध्ययनको क्षेत्रमा सिलसिलामा जति पनि अहिले मैले बताएँ नि ती फलहरूमा केही न केही त तपाईँलाई फेरि दिन नै पर्यो, दिन्छ नै।
हजुर गुरु। छ गुरु। यहाँ फेरि उसमा सर्ट बलमा त 8-9 कति छ गुरु बुध।
ए हो,
हजुर गुरु।
राम्रै बल पायो, त्यही भएर नि दियो नि त। जे होस् नोट गर्न सबैले भ्याउनु भएको छ भ्याउनु भएको छैन, अब रेकर्डिङ छँदैछ कि होइन? आफ्नो आफ्नो भावमा पऱ्यो भने त्यसलाई मनन पनि गर्नु होला ताकि प्र्याक्टिकल हुन्छ होइन? हाम्रो आफ्नै कुण्डलीमा व्यवहारिक हुनु पर्यो नि त फलादेश भनेको त।
गुरु यसो भयो, सुरुमा उच्च शिक्षा चाहिँ अब माथि चाहिँ हासिल डिग्री नै हासिल गर्न त दिएन होइन गुरु। अब केले दिएन कसो दिएन त्यो आफ्नो ठाउँमा होला। तर यसो सानैदेखि मैले यसो गर्नुपर्छ यसो गर्नु पर्दैन भन्ने कुरो जब मलाई चेत आयो, 5-6 वर्षमा चेत आयो होइन, त्यहाँदेखि चाहिँ अब मैले गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा चाहिँ सानैदेखि मलाई ज्ञातै छ गुरु।
अनि पञ्चम भाव लग्नमा गएर त्यो चिज दियो होइन,
हजुर गुरु।
ज्ञान दियो, बुद्धि दियो, विद्या पनि दियो। अब त्यो अब बलको आधारमा दियो नि त
हो गुरु हो।
होइन? अब कहीँनिर अब कसैलाई अब मास्टर डिग्री गर्न दिएन, कसैलाई पिएचडी गर्न दिएन, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर हो। त्यस सकारात्मक र नकारात्मक कुरो चाहिँ छुट्याउन चाहिँ त्यो चाहिँ ज्ञान चाहिँ दियो गुरु।
ल ठिक छ। कहिल्यै पनि पञ्चमेश लग्नमा गएर बसिसकेपछि जातकमा ती अघि मैले बताएका सबै खुबीहरू चाहिँ थोरै आयो कि धेरै आयो त्यो अलग कुरा हो, तर ती सबै चिज चाहिँ आउनै पर्यो। जस्तै सन्तान सुखको कुरा होइन, जति पनि मैले कतिवटा बताएँ, 8-10 वटा सूत्रहरू बताएँ, त्यो सबै चिजहरू चाहिँ आउनै पर्यो। अब विख्यात यहाँनिर जातक तत्त्वमा विख्यात शब्द प्रयोग भएछ, दीर्घतनु शब्द प्रयोग भएछ। अब यसले सामान्य एउटा अवस्थाभन्दा नाम अलिकति फिजाइदिने होइन, मान्छेलाई टाढासम्म एउटा पहिचान दिने त्यो काम पनि गर्ने भयो। दीर्घतनु शरीर पनि अलिकति ठुलो बनाउनलाई सहयोग गर्ने भयो। शास्त्रज्ञ, शास्त्र ज्ञान प्राप्ति हेतु प्रयत्नशीलै हुनुहुन्छ र राम्रो मेहनत गर्नुभएको छ। त यी सबै चिजहरू हजुरमा घटित छन्, घटित हुनु पनि पर्छ र अरू सबैमा पनि हुन्छ। अब जस्तै मेरो पञ्चमेश शनि लग्नमा छ हैन, यी सबै गुण छन्, तर कति छ त्यो ग्रहको उसको बलको आधारमा के कति दियो त्यो अलग कुरा भयो। तपाईँको पञ्चमेश बुध लग्नमा रहेछ होइन खेमजी?
हजुर गुरु।
मेरो पञ्चमेश शनि लग्नमा छ।
हजुर।
हजुर त हेर्नु भएको छ मेरो चिन्ह।
छ गुरु।
त बलको आधारमा के कति दियो, सङ्गतको आधारमा होइन?
हजुर गुरु।
अब यो सङ्गतको ठुलो प्रभाव हुन्छ फेरि युति दृष्टिको। तपाईँको जतिसुकै राम्रो ग्रह होस्, गलत सङ्गमा छ भने त्यसको परिणाम केही न केही गलत आउँछै आउँछ। जतिसुकै नराम्रो ग्रह होस्, राम्रो सङ्गमा छ भने त्यसमा नराम्रो भित्र पनि राम्रो आउँछै आउँछ। तसर्थ युति दृष्टिको यो कुरालाई पनि हामीले भुल्नु हुँदैन। ल, अब पञ्चमेश द्वितीय भावमा बस्यो भने के हुन्छ त? पञ्चमेश द्वितीय भावमा गएर बस्यो भने पहिलो कुरो त शिक्षाद्वारा उसले धन आर्जन गर्छ। दोस्रो कुरा, पञ्चमेश द्वितीय भावमा गएर बस्यो भने सन्तान जन्मिएपछि विशेष उन्नति प्रगति गर्छ। तेस्रो कुरा, द्वितीय पञ्चम भावको स्वामी द्वितीय भावमा गएर बस्यो भने अनेक सन्तानले युक्त हुन्छ भने धेरै सन्तान सन्तति हुन्छन्। चौथो कुरा, पञ्चमेश द्वितीय भावमा बस्दा सबै प्रकारको सम्पन्नता, धनी पनि हुन्छ, यस्ता सामान्य उसमा भन्दा धनी हुन्छ। तेस्रो कुरा, पाँचौं छैटौं कति पुग्यो। अब अर्को नम्बरमा पञ्चम भाव भनेको सन्तानको भाव हो, द्वितीय भाव भनेको परिवारको भाव हो। त्यसो हुनाले सन्तान चाहिँ कुल परिवारसँग एट्याच भएर मिलेर रहन चाहने खाले, सबैको माया ममता पाउने खाले हुन्छ। ठुलो परिवारमा जन्म हुन्छ। पञ्चमेश जसको द्वितीय भावमा छ उसको ठुलो परिवारमा जन्म हुन्छ, या उसका धेरै सन्तान सन्ततिहरू, ठुलो गाँज हुन्छ, परिवार चाहिँ ठुलो हुन्छ र परिवारलाई पालन गर्नेवाला हुन्छ। पञ्चमेश द्वितीय भावमा बस्यो भने परिवारलाई पालन गर्नेवाला हुन्छ। पञ्चम भाव ज्ञानको भाव पनि हो र द्वितीय भाव धन कुटुम्ब वाणीको भाव हो। पञ्चमेश द्वितीय भावमा गएर बस्यो भने बडो नापतौल गरेर बोल्ने, शब्द संयोजन गर्न जान्ने सक्ने, स्वाभिमानी हुन्छ। कहाँ कस्तो शब्द प्रयोग गर्ने भन्ने कुरा उसलाई कसैले सिकाउनु पर्दैन। पञ्चमेश द्वितीय भावमा गयो भने जातक लोकप्रिय हुन्छ, कुलप्रिय पनि हुन्छ। अब यो उसको ग्रहको बलको आधारमा कति फल पाउने त्यो अलग कुरा छ। भृगु ऋषिले के भन्नुभएको छ भने पञ्चम भावको स्वामी पञ्चमेश यदि द्वितीय भावमा बसेको छ भने पाप ग्रह हो भने जातक धनहीन र दरिद्री हुन्छ र आफ्नो कुल परम्पराको विपरीत कर्म गर्ने हुन्छ वा आफ्नो कुलमा मिलेर बस्न सक्दैन। यदि शुभ ग्रह हो भने जातक धनवान, बुद्धिमान र कुल परिवारले युक्त हुन्छ। अब यहाँ पाप ग्रह नै भए पनि त्यो पोजिटिभ खाले, राम्रो खाले पाप ग्रह छ भने त्यसले यहाँ भने अनुसारै सबै दरिद्र बनाउँछ भने जस्तो नहुन पनि सक्छ। फेरि यो कुरालाई हामीले ज्योतिषीको आँखाले मनन गर्नुपर्छ। त्यसैले त ज्योतिषीलाई दिव्य चक्षु भनिन्छ नि, ज्योतिषीलाई होइन, ज्योतिष शास्त्रलाई। भृगु ऋषिले धेरै केही लेख्नु भएको छैन। पाप ग्रह भए दरिद्र हुन्छ, शुभ ग्रह भए धनवान हुन्छ, बस यति छ। जातक तत्त्वमा के बताइएको छ भने द्वितीय भावको स्वामी क्रूर ग्रह भएर, सरी पञ्चम भावको स्वामी क्रूर ग्रह भएर द्वितीय भावमा बसेको छ भने जातक निर्धन हुन्छ, जति कमाए पनि उसको सम्पत्ति बच्दैन। र अनेक प्रकारको कष्ट भोग्नुपर्छ। शुभ ग्रह भएमा शुभ फल प्राप्ति हुनेछ।
कुन ऋषिको भन्नुभयो गुरु यो?
यो जातक तत्त्व भन्ने ग्रन्थबाट। सर्टकटमा छ, अशुभ ग्रह भएमा जातक निर्धन हुन्छ, अनेक कष्ट भोग्नुपर्छ। शुभ ग्रह भएमा कला, सङ्गीत, काव्य, धन, पैसा सब चिजले युक्त हुन्छ। त यो चाहिँ एकदम महत्त्वपूर्ण छ। पञ्चमेश द्वितीय भावमा जाँदाखेरिमा सबैभन्दा महत्त्वपूर्ण कुरा त के हुन्छ भने यदि धेरै नै नेगेटिभ छैन भने आफ्ना सन्तानहरू कुल पुर्खालाई चिन्ने खाले, मान्ने खाले हुन्छन्, झ्यामिने खाले, रमाउन चाहने, ओहो मेरो हजुरबुवा, मेरो हजुरबुवाका बुवा होइन, लगायत लगायत अब जति पनि आफ्नो कुल वंश छ त्यहाँसम्म उनीहरू पुग्न चाहने, सबैलाई भेट्न चाहने, सबैको यो एउटा सान्निध्यता प्राप्त गर्न पाउने त्यो सौभाग्य लिएर जन्मिएका हुन्छन्। पञ्चमेश यदि अनुकूल भएर द्वितीय भावमा बस्यो भने यो विशेष लक्षण चाहिँ जान्नुपर्छ। कसैको छैन होला के पञ्चमेश द्वितीय भावमा? कसैको पनि छैन है। एकजना मान्छे मैले चिनेको जसको पञ्चमेश बृहस्पति द्वितीय भावमा कन्या राशिमा छ, सिंह लग्नमा जन्मिएको मान्छे।
उहाँको कुल परिवार चाहिँ उहाँले भनेअनुसार करिब 60 जना छन् र उहाँले आफैले जन्माएको सन्तान चाहिँ 10 जना, दुईटा श्रीमती। पञ्चमेश द्वितीय भावमा अब शुभ ग्रह पनि भयो, कन्डिसन राम्रो त भएन किनकि बृहस्पति चाहिँ बुधको घरमा एकदमै अनुकूल त होइन, फेरि पनि शुभ ग्रह पनि भयो, बृहस्पति त अब अर्थको कारक पनि भयो, सबै प्रकारले सम्पन्न, सबै परिवारहरू राम्रो नै, त्यो प्रकारको स्थिति चाहिँ अनुभवमा छ।
गुरु मान्छेलाई नि यो फली चाहिँ विशेष गरी यो ग्रहहरूले यो भावमा जाँदा त्यो भावमा बस्दा भन्दा पनि गुरु योग जुन योग कारक भयो भने बढी हुने हो कि गुरु, यस्तै त्यो भावको मात्रै फलले अथवा त्यो भावको मालिक त्यहाँ गयो भन्ने एक किसिमको त्यो फलितले चाहिँ अलिकति बढी हुन्छ गुरु?
हैन, दुइटै लाग्छ। अब यो भावको स्वामी यहाँ गएर के गर्यो भन्ने कुरा पनि लाग्छ। योग त झन् झन् 100मा 100 लाग्छ, योग नलाग्ने त प्रश्नै भएन।
किनभने नि सबै खालका मान्छेका नर्मली अब यस्ता त भइहाल्छन् होइन गुरु, तर विशेष गरी योगले चाहिँ लगभग लगभग 90% भन्दा बढी काम चाहिँ गरेको पाएँ क्या गुरु मैले।
होइन, एकदम योग त प्रमुख भयो। योग जहिले पनि मुख्य रूपमा हुन्छ। एउटा सिद्धान्त के छ भने योगले भन्छ म यो यो चिजहरू दिन्छु भनेर, दशाले भन्छ यो यो चिज तिमीहरूले यो यो समयमा पाउँछौ भनेर। यो सिद्धान्तलाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन। बुझ्नुभयो खेमजी?
हजुर गुरु, किनभने गुरु यहाँनिर 9वटा ग्रह र 12वटा भावमा त जसको पनि यहाँ कङ्गालको पनि बसेको हुन्छ, राष्ट्रपतिको पनि बसेको हुन्छ, मन्त्रीको पनि बसेको हुन्छ। तर चाहिँ ती ग्रहहरूले ती भावहरूले चाहिँ जुन एक किसिमको चाहिँ योग बनाएको हुन्छ, त्यही योगबाट चाहिँ उनीहरूको चाहिँ हुँदो रहेछ के गुरु फल।
योगले त्यो लेभलमा पुग्ने या सामान्यमा रहने भन्ने कुरा योगले निर्णय गर्छ।
हजुर,
योग भनेको सबभन्दा प्रमुख हुन्छ। योगमा नै जुट्नु, योगमा नै शक्तिशाली हुनु, योगमा नै पावर एक्सचेन्ज हुनु, यो विशेषता हुन्छ।
हाम्रो शेरबहादुर देउवालाई एकजना सायद सुरेश चन्द्र के थरी हो ज्योतिषीले चाहिँ 7 चोटि प्रधानमन्त्री कि 6 चोटि प्रधानमन्त्री हुन्छ भनेर मलाई भनेकै छ भनेर बेला बेला चाहिँ आउँछ नि कुरोकानी।
हो, 7 चोटि हुन्छ भनेका हुन् अरे उनले।
एउटा सुरेश चन्द्र न्यौपाने हो कि के हो मैले बिर्सेँ। लगभग लगभग जुन एकीकृतमा अब एकीकृत त्यतिखेर चाहिँ अब भनौँ न त्यो एमाले चाहिँ फुटेर चाहिँ उसमा जब त्यो शेरबहादुर देउपालाई चाहिँ विश्वासको मत प्राप्त भयो, त्यो आउनुभन्दा 2-3 दिन अगाडि चाहिँ मिडियामै धेरैचोटि आयो क्या ती ज्योतिष। त्यो कि सुरेश चन्द्र के हो मैले नाम ठ्याक्कै बिर्सेँ।
होइन, आयो त्यो भाइरल पनि भएको थियो, मैले याद छैन, तर
अनि धेरै भाइरल भएको थियो र शेरबहादुर देउवाले 2-4 वर्ष 5-7 वर्ष अगाडि नै ती कुरा चाहिँ भनि नै राख्नु भएको थियो।
होइन उनले आफ्नै मुखबाट भने छन्
हो गुरु,
देउवाले, ज्योतिषीले भने त मैले के गर्नु त नि भनेर
मेरो योगै त्यस्तो छ अरे त के गर्नु, 7 चोटि कि 6 चोटि प्रधानमन्त्री हुने भनेर बार बार भनि नै रहेको हुन्छन् उनले।
उनले 7 चोटि भनेर भन्थे अरे। 6 चोटि त भइसक्यो होइन,
भइसक्यो गुरु।
6 चोटि भइसक्यो, अब एकपटक बाँकी छ। यो पनि अब
अब आलो पालोमा सायद आउला हो कि यो व्यवस्थै नरहला थाहा छैन गुरु। अब
केपी बाले घात गरेनन् भने होइन, व्यवस्था त रहन्छ। अब राजा आइहाल्ने अब त्यो सम्भावना त हुँदैन। ती अब कस्तो छ भन्दा अब जनमतमा जाने भए या जनता अलि उर्लिएरै आउने भए त्यो छुट्टै कुरा थियो। अब एउटा कार्यक्रममा सम्मान गर्नु पूर्व राजालाई त्यो हाम्रो कर्तव्य हो।
तर अब गणतन्त्र उल्टिन्छ भन्ने चाहिँ लाग्दैन।
होइन गुरु, अब यो त नि किनभने विदेशी पैसाले चाहिँ यिनीहरूले रजगज गरेर छन्। विदेशीले चाहिँ अब दिन छोडिसकेपछि चाहिँ अब यिनीहरू छोडेरै भाग्न बेर पनि लाग्दैनन्। आज यहाँनिर समाचार आएको थियो, त्यो युक्रेनको राष्ट्रपतिलाई चाहिँ यहाँनिर अमेरिकाको राष्ट्रपतिले यहाँनिर लखेटो अरे भन्ने सुनिँदैछ गुरु।
ए हो र?
हो नि गुरु,
लाइभ मिडियामै लखट्यो हो नि,
हो लखेटेको हो त।
ए है,
हो त।
लाइभ मिडियामै त्यो उनीहरूको डिबेट भएको थियो पुरै, त्यो युक्रेनी जेलेन्स्कीलाई त पुरै बेइज्जतै गर्यो नि
ए है,
लाइभ उनीहरूको। अब त्यस्तो अब राष्ट्र प्रमुखको उनीहरूको लाइभै गरेको थियो मिडियामा पुरै आएर।
संयुक्त पत्रकार सम्मेलन गर्ने भनेर भनेर छ, संयुक्त पत्रकारै रद्द भएर ऊ त त्यहाँबाट त लखेट्यो नि। अनि
त्यहाँ युक्रेनको राष्ट्रपति अमेरिका गएको थियो?
हो,
अमेरिका व्हाइट हाउसमै गएको थियो नि त
व्हाइट हाउसबाट उसलाई त गलातारै नै निकाल्यो नि त गुरु आज।
ए है, ओहो, त्यो त मर्यादा त भएन त, त्यस्तो त गर्नु हुँदैन थियो त
पुरै त्यो लाइभै आइरहेको थियो नि गुरु। ट्रम्पले अब उसको नि बेइज्जत गर्ने, अब पूर्व राष्ट्रपतिलाई स्टुपिड भन्ने, अनि यस्तै यस्तै कुराहरू।
है। ट्रम्पले
ट्रम्पले
ट्रम्पको अलिकति त्यो छैन कि एउटा के भन्छ नि बौद्धिक एउटा राजनैतिक गुण जुन हुनुपर्ने हो
त्यो धनको अहम छ गुरु, अब बडा धनी मान्छे त्यो।
यसो गुरु, हिजो यहाँनिर भद्रपुरमा चाहिँ अब झापा गोल्ड कप चलिरहेको थियो, हिजो फाइनल थियो।
व्यापारी
ओली अब आफ्नै गृह जिल्लामा आउन सकेन गुरु यहाँनिर।
होइन। ओलीको त अब उनले राम्रो काम एउटा पनि गरेनन् कि जनताले अहिले लास्ट उनलाई चान्स थियो कि
अब यहाँ आउन
सबै राजनीति नगरिकन ए बाबा अब मर्नु छ, उमेर भइसक्यो, शरीरले अङ्गले काम गर्न छोडिसक्यो, यार अलिकति राम्रो काम गरेर यो चाहिँ ओलीले गर्यो, बेस्ट गर्यो, जाँदा जाँदै राम्रो गर्यो, इतिहास रच्ने काम गर्यो भनेर एउटा केही गरेर गयो हुन्न र? अब यसलाई हेर्नु न, अब बालेनलाई बिचरा सताइराखेका छन्, अब कर्मचारीले तन्खा खान पाएको छैनन्, अब कुलमानलाई निकाल्ने भनेर ऊ दौडिराखेको छ, ल हेर्नुहोस् यस्तो छ।
हेर्नु न, वास्तवमा त्यो दिवाकर शर्माले चाहिँ सोधेको थियो नि, तपाईँ हनुमान होइन भनेर सोधेको थियो। अब शङ्कर पोखरेलले हेर्नु न के भनेछ, यहाँनिर बालेनसँग काम गर्न नसकेर यहाँनिर प्रशासनिक अधिकृतै जान सकेन भनेर उल्टै खेदिरहेछ।
त्यही त, त्यस्तो
त्यस्तो छ। अनि ऊ त सभामुख आएको, सभामुख पनि 10 मिनटभन्दा बढी टिक्न सकेन मान्छे। अब थिए, त्यो विरोध आउँछ भनेर अलिअलि आउन थालिसकेपछि भागो सभामुख पनि त्यहाँबाट चाहिँ भद्रपुर प्लेनबाट उडेर हिँडिहाल्यो गुरु, आधी घन्टा पनि बस्न सकेन गुरु।
जनता यति क्रूर भहन, क्रुद्ध भहन, यति अशान्ति छ, यति असन्तुष्टि छ, मान्छे गर्भमा नआउँदै उसको लागि ऋण तयार भएर बसिया छ होइन। अब यो यत्रो नहुँदो नहुँदो गरेर आफ्नो मोज मात्रै गर्ने, खै हाम्रो देशमा राष्ट्रियता भएका, राष्ट्रभक्ति भएका, देशलाई अगाडि बढाउँछु भन्ने नेतै भएन।
गाउँघरका ठुटे नेता न विदेश गएका छन्, न कमाएका छन्, न जागिर खान्छन्, न केही छ, केही छैन गुरु। उनीहरूको जस्तो चाहिँ यहाँनिर मोज मस्ती केही छैन क्या गुरु।
कहाँ हुनु, एउटा सामान्य वडा अध्यक्ष या सामान्य वडा सदस्यले त्यो पद पाउन बित्तिकै डोजर हालेको छ, ट्र्याक्टर हालेको छ, उहाँ के के काम गरेको छ, उहाँ कतिवटा ठेक्का बगर खाइसक्यो। यहाँ त त्यस्तो छ त।
त्यति मात्रै होइन गुरु, एउटा मन्दिर जस्तो एउटा निष्पक्ष धार्मिक ठाउँमा शुद्ध निर्वाचन गर्न खोज्छन् त, अनि यिनीहरूलाई के चाहियो हो त गुरु?
मन्दिरमा समेत पार्टीगत निर्वाचन गर्न खोज्छन्।
हो त लु, अरू यहाँनिर नाफामूलक संस्थामा त आफ्नो ठिक छ,
अब विद्यालयमा त त्यस्तै गरी नै राखेका छन्।
विद्यालयमा त बजेट आउँछ, खानालाई लासै। यो मन्दिर जस्तो पवित्र ठाउँमा गुरु त्यस्तो गरिदिन्छन्, अनि के यो के भन्नु र, यिनीहरूलाई त केही गर्नै सकिँदैन गुरु।
अति भयो, अब अति भयो। फेरि अब एउटा कुरा के हो भने हेर्नुहोस्, जस्तै हामीले ल मानौँ हामी त अलिकति आस्था गर्छौँ राजासँग, राजा आइदिए भने केही सुधार्छन् कि भन्ने अलिकति गणितीय आँकडा नबुझेका मान्छेहरूले राजामाथि धेरै विश्वास पनि गरे। तर मैले के भन्छु भने राजा आएर सम्हाल्ने नै नसक्ने, सम्हाल्नै नसक्ने अवस्थामा यिनीहरूले पुर्याएका छन् कि।
खर्च घट्ला है। मानौँ अब यिनीहरूले यी दलहरूलाई राजाले सबैलाई समेटेर यिनीहरूलाई प्रधानमन्त्री अनेक प्रकारका मन्त्री पदहरू दिएर राजा म एक ठाउँ बस्छु भनेरै चलाउने हो। त्यो नगरिकन राजा पनि आउन पाउँदैन। बाबुराम भट्टराईको एउटा अन्तर्वार्ता सुन्नुभयो होला नि, एउटा सहमतिमा राजालाई मान्न पनि सकिन्छ भनेर भने उनले, स्वीकार्न सकिन्छ भने। कहिल्यै पनि राजालाई एकदमै नेगेटिभ भन्ने बाबुरामले योभन्दा अगाडिको इन्टरभ्यूमा मरेको लास कहिले फर्केर आउँछ भन्ने शब्दसम्म प्रयोग गरेका थिए। र अहिले लास्ट इन्टरभ्यूमा कुनै सहमति एउटा केही हदसम्मको सहमतिमा राजालाई स्वीकार्न पनि सकिन्छ भने कि। त्यसो भएको हुनाले अब केपीलाई त मतलबै छैन, अब सिद्धिन पनि सक्छ देश, यता जान पनि सक्छ उता जान पनि सक्छ भन्छन् आफैले ल्याएर। म नेतृत्वमा छु, म कुनै हालतमा बिग्रन दिन्न, चिन्ता नगर्नुहोस्, म यो लेभलमा पुर्याउँछु भनेर जनतालाई एउटा आड दिने होइन, एक्सन लिएर काम गर्ने त्यो छैन।
अनि
देश सिद्धिन पनि सक्छ रहन पनि सक्छ भन्छन् के।
पहिला नि गुरु, यहाँ जुन अब यहाँ 62 63को आन्दोलनमा हुँदाखेरि ऊ त्यतिखेर यहाँ बैलगाडा चढेर चाहिँ अमेरिका पुग्न सकिँदैन भन्ने मान्छे ऊ नै हुन्, गणतन्त्र ल्याउँछु भन्दाखेरि। अनि के
हो हो, त्यसो भएको हुनाले अब राजाको लोकप्रियता त छँदैछ, अहिले नेताहरूबाट वाक्क भए जनताले राजालाई चाहेका छन्, तर आउनु सम्भव छैन कि यी डाकाहरूले त्यो यस्तो प्रकारको ऊ बनाइराखेका छन्। आज हो कि हिजो हो के हो उसले भन्यो त्यो ज्ञानेन्द्र शाहीले 84को चुनाव राजालाई चुनावमा आऊ नभन, जनतालाई के अरे राजा चाहिन्छ कि चाहिन्न भनेर चुनाव गरौँ न के भन्थ्यो, के जनमत सङ्ग्रह, जनमत सङ्ग्रह गरौँ न भनेर उसले चुनौती गरिदियो।
जनमत सङ्ग्रह
यो परिस्थिति छ, तर यति ठुलो खाडल छ कि कोही आएर हेर्नु यो हुनेवाला चाहिँ छैन, धानिन गाह्रो हुन्छ। अब तपाईँको 20 खरबमा पुग्नुपर्ने बजेट झरेर अब 15-16 आउँछ कि हेर्नु न। अब त्यो पनि कुन्ने
हो नि गुरु, हो सबै यहाँनिर। अब त झन् विदेशी संस्थाले युएसएआइडीले नदिइसकेपछि त यिनीहरू नेताहरू त प्याक प्याक्ति हुन्छ नि। यी नेताले पालेका कार्यकर्ता त्यही यहाँनिर विदेशी संस्थाले दिएको पैसाले रहेछ गुरु। अनि एनजिओ आइएनजिओ सबै यिनीहरूले चलाएका छन्, एनजिओ आइएनजिओले कार्यकर्ता पालेका छन् यिनीहरूले।
पालेका रहेछन्। अब उस्तै पर्यो भने अब यो सङ्घीयता चाहिँ नरहन पनि सक्छ।
हो गुरु, सुन्नु न, अब यहाँनिर विश्वप्रकाश शर्माको उहिलेदेखि जिमी कार्टर चलाएर बसेको छ, न यसको केही छ न केही छ न केही छ। सबैभन्दा अब फेरि अर्को गगन थापा विद्यार्थी कार्यकालमा गाडीमा हिँड्ने विद्यार्थी अरे गगन थापा, कहाँबाट पैसा आयो यिनीहरूका? कसैले त्यतिखेर पहिलोचोटि विद्यार्थीले क्याम्पसमा गाडी ल्याएको नि गगन थापाले अरे।
अब हामी विषयवस्तुमा चाहिँ थोरै प्रसङ्ग चलिहाल्यो, गर्न नहुने पनि, तर दुःख कुरो भएको हुनाले निस्कियो कि। अब हेर्नु त कति हेपाइ छ, एउटा सामान्य कलेजको कर्मचारीले इन्डियनहरूले तेरो देशको बजेटभन्दा मेरो कलेजको बजेट ठुलो छ भनेर यस्तो हेपाइ हेर्नु त विद्यार्थीहरूलाई, सानो पीडा छ। अब सबभन्दा यो लुटेको, लुटेर कहाँ लगेर कहिले खाम्ला भनेर लुटेका होला नि भन्छु। बकाइदा प्रमाणसहित त्यो ऊ हेर्नुभयो होला नि टङ्क दालको, यति प्रमाणसहित उसले दिएको छ। अब अन्य नेताहरूले त यो साँचो हो भने त खोजौँ न त भनेर खोज्ने कि टङ्क दाललाई उल्लु बनाउने? जसले खोजेर
सबैले खाएको त्यहाँ प्रमाण देखेका मात्रै भएन नि, न त्यहाँ नदेखियाले पनि खाछन्, अनि खोतल्न थाल्यो भने त सबैको खोतलिन्छ।
त्यही त सबै खोतलिन्छ। प्रमाणसहित दिए ल यसरी आयो, आधिकारिक सहित आयो, यसलाई खोजौँ भन्नेतिर कोही छैनन्, त्यो हावा हो भनेर उल्टो उसलाई अमेरिकाबाट तानेर थन्दिन्छु भनेर धम्की दिएर ल्यायो। म त राजनीति नेपालको अब सिद्धि हो। हेर्नुहोस्, चैतको 16-17 गते 6वटा ग्रहको युति हुँदैछ। अब यसले चाहिँ केही निर्णायक आन्दोलनको जन्म दिन नि सक्छ। कोही त्यस्तो घटना या त प्राकृतिक रूपमा केही आउला या त राजनीतिक रूपमा आउला, आउन चाहिँ पक्का आउँछ।
ठुला व्यक्ति हताहत हुने सम्भावना छ गुरु।
अब यो चैतको 16-17 गते केही न केही चाहिँ त्यो परिस्थिति आउँछ।
यो नेपालमा मात्रै आउने कि गुरु यो विश्वव्यापी आउने हो गुरु?
अब ठुला
यसले त प्रभाव
विश्वमै प्रभाव आउँछ। अनि शनि र बृहस्पति दुईटै ठुला ग्रहहरू राशि परिवर्तन गर्दैछन्। राशि परिवर्तन गर्नुभन्दा 1 महिना 2 महिना पहिल्यैदेखि यिनीहरूको प्रभाव सुरु हुन्छ शनि बृहस्पतिको।
गुरु? यो कूर्म चक्र अन्तर्गत चाहिँ कुन दिशामा चाहिँ यो ग्रहहरू चाहिँ भेला भएर छन् गुरु?
खै कूर्म चक्र अनुसारले मैले हेरेको छैन, मैले नर्मली धेरै ग्रहहरूको युति मात्र हेरेँ यस्तो रहेछ भनेर। कूर्म चक्र अनुसारले त्यो हेरेर लगभग यो देशलाई अधिक असर गर्छ भनेर निर्णय गर्न पनि सकिन्छ।
हजुर।
अब पञ्चम भावको स्वामी तृतीय भावमा बस्यो भने के हुन्छ त? पञ्चमेश तृतीय भावमा, पञ्चमेश तृतीय भावमा गएर बस्यो भने जातकको भाइ अलि मायावी देख्ने एउटा, व्यवहार एउटा, त्यस्तो खाले हुन्छ। पञ्चमेश तृतीय भावमा गयो भने विद्या प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्छ। पञ्चमेश तृतीय भावमा गयो भने जातक सदैव आफ्नै स्वार्थको पछाडि कसरी आफ्नो स्वार्थ सिद्धि गर्ने भन्ने विषयमा प्रयत्नशील हुन्छ, लागिरहेको हुन्छ। पञ्चमेश तृतीय भावमा गयो भने सन्तानहरू उद्यमी, पराक्रमी हुन्छन् र सन्तानबाट लाभ हुन्छ। सन्तान जन्मे पछाडि उसको विशेष उन्नति प्रगति हुँदै जान्छ। दोस्रो वा तेस्रो सन्तान जन्मिए पछाडि विशेष ठाउँ टेक्छ यस्तो मान्छेले। पञ्चमेश तृतीय भावमा गयो भने खेल क्षेत्रमा सफलता पाउँछ, कलाकारिताको क्षेत्रमा सफलता पाउँछ। पञ्चमेश तृतीय भावमा गयो भने भाइले चाहिँ भाइहरूले माया नै गर्छन्, तर पनि सम्बन्ध मध्यम रहन्छ। आफूले पनि भाइलाई माया गरिन्छ, भाइले पनि आफूलाई माया त गर्छ, तर कहीँ न कहीँ सम्बन्ध एकदम प्रगाढ चाहिँ हुँदैन, व्यावहारिक सम्बन्ध हुन्छ। यो पञ्चमेश तृतीय भावमा जानुको फल। भृगु ऋषिले के भन्नुभएको छ भने पञ्चमेश तृतीय भावमा गएर बस्यो भने जातक मिठो बोली बोल्नेवाला हुन्छ, आफ्नो भाइहरूमा दाजुभाइमा प्रसिद्ध हुन्छ, प्रसिद्धि प्राप्त गर्नेवाला हुन्छ। यस्तो जातकको सन्तानले उसको परिवारलाई पालन पोषण गर्ने हुन्छन्। यस्तो जातकको सन्तानले उसको परिवारलाई पालन पोषण गर्नेवाला हुन्छन्। एकजना कुम्भ लग्नमा जन्मिएको मान्छे जसको पञ्चमेश तृतीय भावमा छ र यी यहाँ बताइएका गुणहरू चाहिँ एकदम उसमा देखिन्छ। व्यवहारिक जीवनमा चाहिँ उसले त्यो भएको हो भन्छ। जातक तत्त्वमा के भनिएको छ भने पञ्चमेश तृतीय भावमा गएर बस्यो भने जातक प्रियभाषी, स्वजनमा विख्यात हुन्छ र यस्तो जातकको सन्तानलाई आफन्तले रेखदेख गर्नुपर्ने, पालन पोषण गर्नुपर्ने हुन्छ भनेको छ। यहाँ चाहिँ ठ्याक्क भृगु ऋषिको र यहाँ चाहिँ उल्टो भयो, ठ्याक्कै उल्टो। भृगु ऋषिले यस्तो जातकको सन्तानले उसको कुललाई लालन पालन गर्छ भनेर भन्नुभएको छ। यहाँ चाहिँ उसका कुलका जातकले यस्तो जातकको सन्तानलाई लालन पालन गरिदिन्छन् भनेको छ।
यसमा यस्तो पनि हुन सक्छ नि गुरु, यो अब संयुक्त परिवारमा जन्मेको भएर केटाकेटी हुँदाखेरि अब आफूभन्दा हजुरबा जिजुबा आमाहरूले हुर्काउने अनि ऊ ठुलो भइसकेपछि उसले अब संयुक्त परिवारमा भएको हिसाबले सबैलाई लालन पालन गर्नु पनि होला नि।
कन्डिसन त्यो पनि हुन सक्ने भयो। त यस प्रकारले तृतीय भावको सरी पञ्चम भावको स्वामी तृतीय भावमा बस्दा यी फलहरू हुन्छन्। तर यति नै हुन्छन् त्यो होइन, थुप्रै कारकत्वहरू जति हामीले पढिएको छ ती सबलाई जोडेर हामीले फलादेश बनाउन सकिन्छ। 50वटा कम्तीमा पञ्चमेश तृतीय भावमा जाँदा त त्यो 100% लागू पनि हुन्छ। फेरि अघि खेमजीले भने जस्तै योग चाहिँ विशेष हुन्छ। योगलाई हामीले भुल्नुहुन्न, अनेक प्रकारका योगहरू हुन्छन्। जस्तै मैले एउटा मान्छेको सामान्य चिना कहीँबाट उन्नति प्रगति गर्ला जस्तो छैन अरू अरू चिजहरू हेर्दा, तर उसको चन्द्रमा र मङ्गल चाहिँ एकदम बलियो भएर एकै ठाउँमा बसेको छ। त्यही एउटा योगको बलमा ऊ चाहिँ सम्पन्न छ कि गरी खाने छ। अरू ग्रह कुनै पनि
गुरु लक्ष्मी योग कि के भन्छ गुरु चन्द्रमा र मङ्गललाई?
लक्ष्मी योग भनिन्छ। त चन्द्रमा र मङ्गलको युति बस एउटा मात्रै छ कि अरू कुनै गतिलो योगै छैन उसको जन्म कुण्डलीमा। त्यतिमा ऊ राम्रो गरी खाने सफल व्यक्ति छ। त्यसो हुनाले योग अत्यन्त महत्त्वपूर्ण हुन्छ। जस्तै कुनै ग्रह उच्च पनि छैन, कुनै ग्रह एकदम नीच पनि छैन, कुनै ग्रह एकदमै शत्रु पनि छैन, कुनै एकदम मित्र पनि छैन, सामान्य तटस्थ सामान्य कुण्डलीहरू हुन्छन्। तर योगहरूले यस्तो बनाइदिन्छ कि असीमित सफलता पाएका हुन्। त्यसो भएको हुनाले योग चाहिँ हामीले जान्नुपर्छ, बुझ्नुपर्छ।
एकजना मान्छे क्या गुरु, उहाँको 6वटादेखि 7वटा ग्रह चाहिँ उच्च र स्वगृही ग्रह छ होइन।
हजुर।
ती मान्छे आएका छन्, तिनको पहिलाको अब जागिर 1-1.5 वर्ष खाए, 2 वर्ष खाए, त्यतिखेर चाहिँ अब राजनीतिमा लाग्ने भएर चाहिँ उहिले यहाँनिर हटेर केही पनि गरेछन्, त्यत्तिकै लुखुन्ट्याङ लुखुन्ट्याङ भएर हिँडिरहेछन् गुरु होइन। अब उनको चाहिँ अब केही छैन, ऊ छन त अब श्रीमती जागिरे छोराहरू पढ्दैछन् गर्दैछन् छोराछोरी, तर ऊ आफूमा चाहिँ केही छैन। यसो ग्रह हेऱ्यो भने जो कोही हेर्दाखेरि 5वटा या 6वटा ग्रह चाहिँ स्वगृह र उच्च ग्रह मात्रै छन् क्या गुरु। सायद उसको त्यही नभएको होला होइन, योग नभएर होला।
नपत्याउनु।
अगाडि मैले हेरेको थिएँ, अब त्यसरी योगहरू पनि त्यस्तो जान्दिनँ थिएँ। यसो ग्रहहरू यसो हेर्दा चाहिँ ग्रहहरू चाहिँ 6वटा सायद ग्रह 6वटा उच्च र स्वगृह ग्रह छन् गुरु, तर उनको दिगो अहिले पनि केही छैन गुरु।
हो, त्यस्तो हुन्छ। अब फेरि एउटा कुरा त्यो हुन्छ, अर्को कुरो त्यस्ता बलियो ग्रह चाहिँ सही समयमा आइदियो कि आइदिएन,
होला, लगभग लगभग 55-60 को हाराहारीमा हिँड्दै हुनुहुन्छ। त्यतिखेर
एउटा सही समयमा दशा आउनु पर्यो। अर्को कुरो फेरि कस्तो हुन्छ भने जुन यो नक्षत्रको सिस्टम छ नि,
हजुर हजुर गुरु,
अहिलेको हिसाबले हामीले अब केपी सिस्टम भनौँ, यो लर्ड सिस्टम चाहिँ ले धोका खाएछ भने त्यो ग्रह राम्रो फल दिन सक्दैन कि। अब जस्तै लाभ भावमा बसिसके पछाडि त्यसले केही न केही लाभ दिने भयो, तर अब त्यहाँको नक्षत्र चाहिँ कहाँ गएर कस्तो पोजिसनमा बसेको छ त्यसको आधारमा धेरै चिजहरू चाहिँ हुन्छ।
हो गुरु।
कस्तो कन्डिसनमा छ त्यो नक्षत्र यसले चाहिँ असर गर्छ।
अनि हिजो के गुरु हाम्रो यहाँनिर एउटा भिडियो पठाउनु भएको थियो हाम्रो अमर आले मगरले मलाई।
ए
अब त्यो कस्तो छ भने उहाँले चाहिँ योगिनी दशाको फल भनेर चाहिँ पठाउनु भएको छ होइन। अब योगिनी दशामा अब सधैँ अब योगिनी दशा त 36-36 महिना 36-36 वर्षमा त अब चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
अब म एकछिनको लागि म श्रावण नक्षत्रको तेस्रो पाउ, मेरो चाहिँ अब यहाँनिर सुरुमा मङ्गलाको मेरो जन्म भयो। मङ्गलाको लगभग लगभग मेरो 70-75 तेस्रो पाउ भनेपछि 75-80% चाहिँ मेरो उतिर भुक्त भइसक्यो। मेरो रह्यो लगभग 3-4 महिना मेरो बाँकी यहाँनिर थियो महिना भयो।
3 महिना।
अब म 36 वर्ष पुगिसकेपछि अब मङ्गला अब के हुन्छ गुरु? मङ्गला कुन कुन हो यहाँनिर उसको चन्द्रमाको दशा? चन्द्रमामा एउटा मङ्गला अनि अर्को के पो आद्रा होइन अश्लेषा होला।
चन्द्रमा
तिष्य हो कि अश्लेषा हो?
मैले बुझेन छु यो कुरा।
ए होइन, भन्न खोजेको नि मङ्गलाको सुरुमा जन्म दशा आउनको लागि चाहिँ कुन कुन तिनवटा नक्षत्रले भोग गरेको हुन्छ भनेको नि।
ए हजुर हजुर हजुर।
सुरुमा त अब मङ्गला भयो होइन गुरु। 36 वर्ष सकेपछि मङ्गलादेखि के अश्लेषा होइन हो के छ तिष्य हो, त्यसको चाहिँ अब त्यो नक्षत्रको छोडी अर्को नक्षत्रको पालो आउँछ होइन। हो त्यसको नक्षत्र, अनि त्यो नक्षत्र चाहिँ कुन राशिमा बसेको छ त्यो राशिलाई चाहिँ हामीले लग्न बनाएर हेर्नुपर्छ। त्यो चाहिँ हो नयाँ ट्रिक। नत्र अनि 36 वर्षको दशा, ए 36 वर्ष अगाडिको दशा 36 वर्ष पछाडि एउटा कहाँ परिवर्तन हुन्छ हुँदैन भनेर चाहिँ एउटा भिडियो मलाई पठाउनु भएको छ। अनि हो त्यसो भन्नुहुन्थ्यो कि एकछिन त कुन कुन रहेछ भने मैले
यो नाडीको थ्योरी हो।
हजुर गुरु,
र कस्तो हुन्छ भने दशाले जस्तै एउटा मान्छेलाई 10 वर्षमा उल्का आयो, 16 वर्षसम्म रह्यो, एउटा मान्छेलाई 40 वर्षमा उल्का आयो, 46 वर्षसम्म रह्यो। त्यो 10 वर्षमा आएको उल्काको फल र 40 वर्षमा आएको उल्काको फल एउटै हुन्छ त? हुँदैन।
हुँदैन हो।
अब उमेरले फरक पार्छ। 10 वर्षमा पढाइलाई हानि गर्ला, 40 वर्षमा व्यवहारिक हानि गर्ला, होइन?
हजुर गुरु। मङ्गलाको आर्द्रा चित्र र श्रावण नक्षत्र हुँदो रहेछ होइन गुरु? अब यो मेरो श्रावण सकिसकेपछि मेरो चाहिँ अब अर्को वर्ष चाहिँ आर्द्रा नक्षत्र। अब आर्द्राको मालिक भनेको चाहिँ अब ऊ त भयो राहु भयो। अब राहु चाहिँ, अब राहु भनेको चाहिँ अब कुन उसमा बसेको छ त हो, त्यसलाई चाहिँ लग्न कुण्डली बनाएर अनि त्यसरी चाहिँ फलादेश गर्नुपर्छ भन्ने कुरो चाहिँ हिजो भन्दै हुन्थ्यो।
नाडीमा कस्तो छ भने यो प्रोग्रेसिभ थ्योरी भन्ने हुन्छ क्या। त्यो प्रकारले नक्षत्र चेन्ज गरेर दशा ल्याउनु पर्छ, किनकि दशा नक्षत्र चेन्ज गरेन भने त सधैँ त्यो दशाले त एउटै फल दिनुपर्ने। 10 वर्षको उल्काले जुन फल दियो, 40 वर्षको उल्काले पनि त्यही फल दिनु पर्यो
हो गुरु। हो हो।
भन्ने एउटा सिद्धान्त चाहिँ त्यो छ। अब त्यसलाई दुई प्रकारले बुझ्न सकिन्छ। एउटा त त्यो प्रोग्रेसिभ थ्योरी अनुसारले बुझ्दा पनि हुन्छ, अर्को कुरो उमेरको थ्योरी अनुसारले बुझ्दा नै हुन्छ, होइन?
हजुर हजुर
चक्लेट खाने बच्चालाई आएको उल्का र एउटा विवाह गर्ने बेलामा आएको उल्का, होइन, 25-30मा आएको उल्का त पक्कै पनि फरक हुन्छ, होइन भन्नु त? एउटा एकदम राजयोगमा जन्मियो, त्यो राजयोगको दशा बाल्यकालमै गयो।
हजुर गुरु।
अब त्यो बच्चाले के भोग्न पाउँछ त? राम्रै खानदानमा जन्मियो होला, बाल्यकालमा एकदम सुख भोग्यो होला, होइन?
हजुर गुरु।
ऊ जन्मिए पछाडि बाउलाई अलि प्रमोसन भयो होला, केही राम्रो भयो होला, तर बच्चाले त आफ्नो कार्यकालमा त्यो त भोग्न पाएन।
हजुर
अब त्यही दशा तपाईँको 20देखि 40को या 25देखि 50को बिचमा भोग्न पाउँथ्यो भने त्यसले कति ठुलो नामदाम कमाउँथ्यो होला। अब उसले त कार्यकाल त पाउँदैन, मात्र योगको फल पाउँछ। अब अन्तर्दशामा मात्रै भोग्न पाउँछ उसले।
हजुर गुरु।
त त्यो थ्योरी या यो थ्योरी दुइटै प्रकारले हेर्न सकिन्छ।
हजुर गुरु। जस्तै नि गुरु, अब शनिको दशामा झुटो र आरोप लाग्ने, कठोर मन हुने, जेल नेल भोग्नु पर्ने, सम्पत्तिको नाश हुने होइन, मित्र बन्धुमा झैझगडा हुने होइन, सफल हुन लागेको कामहरू चाहिँ नहुने होइन आदि चाहिँ अब हाम्रा यहाँनिर महादशाका फल हुन् होइन गुरु, शनिको दशामा। अब यदि त्यो शनि चाहिँ अब यहाँनिर राम्रो भावमा छ भने त यिनीहरू त हुँदैन कि गुरु? अलिअलि यिनीहरूका चाहिँ केही न केही चाहिँ जस्तै सर्पलाई जति पाले पनि विष ओकल्छ भने जस्तै हो गुरु।
होइन, अलिअलि त दिन्छ नै, नैसर्गिक गुण त हुन्छ नि।
हजुर गुरु।
अब जस्तै मान्नुहोस् तुला लग्नमा कसैको जन्म भयो,
हजुर गुरु।
तुला लग्नमा शनि योग कारक हुन्छ।
हजुर
अब उच्च भएर या स्वगृही भएर केन्द्र त्रिकोणमा बस्यो।
हजुर गुरु।
अब त्यो तुला लग्नमा शनि योग कारक छ या पञ्चममा चतुर्थमा बस्यो या चाहिँ फेरि लग्नमा बस्यो, यो शनि बेसरी राम्रो फल दिनलाई समर्थ छ, राम्रो दिन्छ।